नमस्कार सम्पूर्णमा, म सरु बस्नेत निजगढ 12बाट। साधना साहित्य मञ्चको प्रत्यक्ष फेसबुक लाइभ कार्यक्रम मधुरसमा म धेरै दिनपछि यहाँहरूमा आज फेरि पनि उपस्थित भएकी छु कार्यक्रम मधुरस लिएर। कार्यक्रम मधुरसमा यहाँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र हामीले यहाँका रचनाहरूलाई सकेसम्म न्याय दिएर रचना वाचन गर्ने जमर्को गरिरहेका छौँ र गर्ने पनि छौँ। कमेन्ट बक्समा आफ्ना रचनाहरू राखिदिनु होला र कार्यक्रम राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरेर संसारभर छरिरहनुहुने तमाम स्रष्टा मनहरूसम्म पुर्याइदिनुहुनेछ भन्ने अपेक्षा पनि राखेकी छु। यतिखेर हामीलाई निहालिरहनु भएको छ पवन कार्की सर हुनुहुन्छ, अलख निरञ्जन लोहार हुनुहुन्छ, मुकेश निर्दोष नेपाली हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन दिदी भन्नुहुन्छ मुकेश निर्दोष नेपाली। अलख निरञ्जन लोहारजीले गजल पठाउनु भएको छ, यहाँको गजललाई म वाचन गर्नेछु। हामीसँग मिलेछ भने यहाँहरूलाई हामी कार्यक्रममा जोड्ने पनि छौँ। नमस्ते सर म्याम लगायत सम्पूर्णमा भन्नुभएको छ सन्तुष्ट जलन सर, शोभा रामोली हुनुहुन्छ, नमन सम्पूर्णमा भनिरहनु भएको छ। अब म ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कमेन्टहरू हेर्नुभन्दा पनि म यहाँका रचनाहरूलाई बढी रचनाहरू लिनेछु। यतिखेर मैले अलग कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि म आफ्नै एउटा कविता वाचन गर्न गइरहेकी छु। तोटक छन्दमा छ कविता। कविताको शीर्षक रहेको छ काग। त्यसपछि कमेन्ट बक्समा आएका यहाँहरूका रचनालाई मैले क्रमशः जोड्दै जानेछु। कविता यसरी सुरु हुन्छ। म बयान गरौँ कसरी र कति, सुन काग चरो चतुरो छहती, नव घुम्छ स्वयं मिहिने तगरी, कि गरे किन धारण रूप हरी। सब साथ मिली नभ बीचतिर, जब पुग्छ मनोहर माथितिर, सुख साथ बिताउँछ वर्षभर, रुखमाथि बनाही चिटिक्क घर। सुरताल मिठो शिशुकाल कति, किन थाक्छु म गीत सुने सुनेर हती। अखबार दियो नरमा पहिले, नरदानव ऊ कसरी अहिले। हर वर्ष तिहार उही पुजिने, जहिले यमदूत कली बुझिने। गुणगान गरेन कि आज कवि, गुण बुझ्नु पर्यो किन हेर्नु छवि। यममाथि बयान भएन किन, यमदूत भने प्रिय कागजिन। अति प्रेम भयो र कहे यसरी, सब सार्थक अर्थ भयो जसरी। अब कागजसो मिहिने तगर, तनमा मनमा नव जोस भर। सही सत्य यिनै मनभित्र हुने, असली जगमा छ चरो जिउने। करुणा ममता न मनुष्य घर, अति शिष्ट भएर घृणा छ तर। अब दृष्टि सधैँ यसमाथि छ र, म तिमी सरी ऊ छ कैयौँ रहर, म तिमी सरी ऊ छ कैयौँ रहर। हजुर, कार्यक्रमको सुरुवातमा मैले आफ्नै तोटक छन्दमा रहेको कविता वाचन गरेँ। अब यसपछि म यहाँहरूका रचनालाई क्रमशः वाचन गर्दै जानेछु। कमेन्ट बक्समा आफ्ना रचनाहरू राख्नुहोला। म कमेन्टभन्दा पनि बढी रचना लिनेछु आज मैले। यतिखेर मैले अलख निरञ्जन लोहारजीले पठाउनु भएको गजल छ, सोही कवितालाई वाचन गर्न गइरहेकी छु। अलख निरञ्जन लोहार, टिकापुर कैलाली, हाल भारत भनेर आफ्नो ठेगाना लेख्नु भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। सबै सबैका औकात बुझियो, सबै सबैका औकात बुझियो, जिब्रो चपाउनेका बात बुझियो।
सबै सबैका औकात बुझियो। पशु बदनाम पशुताको लागि, पशु बदनाम पशुताको लागि, मान्छेमा पनि नीच जात बुझियो। सबै सबैको औकात बुझियो। हात खुट्टा जोड्छन् भोटका लागि, हात खुट्टा जोड्छन् भोटका लागि, काम पछि हान्छन् लात बुझियो। ती जिब्रो चपाउनेका बात बुझियो। जनता बनाई चौसरको गोटी, चौसर, जनता बनाई चौसरको गोटी, कुर्सीमै चप्किनेको मात बुझियो। काम पछि हान्छन् लात बुझियो। यीभन्दा कुकुर विश्वासिलो होला, यीभन्दा कुकुर विश्वासिलो होला, यीभन्दा कुकुर विश्वासिलो होला, आफ्नै भन्नेहरूको घात बुझियो, आफ्नै भन्नेहरूको घात बुझियो। सबै सबैका औकात बुझियो, जिब्रो चपाउनेहरूका बात बुझियो। वाह, निकै मिठो गजल लेखेर पठाउनु भएको छ अलख निरञ्जन लोहारजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो रचनाको लागि। यहाँलाई साहित्यिक क्षेत्रमा सफलताको शुभकामना व्यक्त गर्दै फेरि म अर्को रचना लिन गइरहेकी छु। कति हल्लिएको फेरि यो भुजङ्ग प्रयात गजल भनेर पठाउनु भएको छ असन्तुष्ट जलन सरले। असन्तुष्ट जलन सरको भुजङ्ग प्रयात छन्दको गजल वाचन गर्न गइरहेकी छु। यसरी सुरु हुन्छ उहाँको गजल। मनैदेखि माया घटेको रहेछ, मनैदेखि माया घटेको रहेछ, बुझे बल्ल घृणा बढेको रहेछ, मनैदेखि माया घटेको रहेछ। मलाई नराम्रो, मलाई नराम्रो तिमीले नि देख्यौ, मलाई नराम्रो तिमीले नि देख्यौ, अरू नै हियामा बसेको रहेछ। मनैदेखि माया घटेको रहेछ। मनै मूर्ख माया ठुलो शक्ति ठाने, मनै मूर्ख माया ठुलो शक्ति ठाने, जमाना धनैले चलेको रहेछ। बुझे बल्ल घृणा बढेको रहेछ। भएको दिएकै थिए मान्छु आफ्नो, भएको दिएकै थिए मान्छु आफ्नो, असामान्य आशा हकेको रहेछ। अरू नै हियामा बसेको रहेछ। हुँदा भेट हाम्रो चुक्यो माथा सामु, हुँदा भेट हाम्रो झुक्यो माथा सामु, पुरानै झझल्को बचेको रहेछ। असामान्य आशा हकेको रहेछ। खुसी जिन्दगी त्यो, खुसी जिन्दगी त्यो बितोस् कामना है, खुसी जिन्दगी त्यो बितोस् कामना है, खुबै चित्त बुझ्दो भएको रहेछ, खुबै चित्त बुझ्दो भएको रहेछ। मनैदेखि माया घटेको रहेछ, मनैदेखि माया घटेको रहेछ, बुझे बल्ल घृणा बढेको रहेछ। निकै मिठो भुजङ्ग प्राय छन्दमा गजल लेखेर पठाउनु भएको थियो असन्तुष्ट जलन सरले। असन्तुष्ट जलन साधना साहित्य मञ्चका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो गजलको लागि। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना पनि छ यहाँलाई। यो मिठो साथको लागि फेरि पनि आभार व्यक्त गर्दै म अर्को रचनातिर लाग्न चाहन्छु। ढिला नगरिकन पवन कार्की हुनुहुन्छ, बेलैमा उपस्थित भएछु भन्नुहुन्छ। मैले देखिरहेकी छु पवन कार्की सरलाई। जोडिन मिल्ने भए जोडिन सकिन्थ्यो, फेसबुकमा जोड्न मिल्ने भइरहेछ तर यहाँ जोड्ने अप्सन देखाइरहेको छैन, त्यसको लागि माफी चाहन्छु। छिरिङ शेर्पा अविरल हुनुहुन्छ, नमस्ते सरोजी भन्नुहुन्छ, यसलाई पनि हार्दिक नमस्कार। छिरिङ शेर्पा अविरलजीले कविता पठाउनु भएको छ, उहाँको गद्य कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक रहेको छ रातो कार्पेट। जब मेरो सवारी हुन्छ, जब मेरो सवारी हुन्छ, मेरो पैतालाले भुइँ टेक्दैन, मेरो पैतालाले खोज्छ त केवल रातो कार्पेट। वाह! भुइँ मान्छेहरूको पसिना निचोरेर, भुइँ मान्छेहरूको पेट भोक्कै राखेर भए पनि मेरो निम्ति रातो कार्पेट हुनुपर्छ, किनकि म ती भुइँ मान्छेहरूमा पर्दिनँ। त्यसैले म टेक्छु त केवल रातो कार्पेटमा, म भुइँमा टेक्दै टेक्दिनँ। भुइँमा टेक्ने भुइँ मान्छे हुँदै होइन म, भुइँमा टेक्ने त दास हुन्, म त मालिक हुँ। कोरोनाको महामारी नै होस्, मर्छन् त भुइँ मान्छेहरू। क्वारेन्टाइनमा साबुन नहोस्, गाई गोठतिर बस्छन् तिनीहरू। खाना पो किन चाहियो, भोक्कै बस्छन्। उपचार नहोस्, के फरक पर्छ र, अरू जेसुकै होस्, ऋण लिएर भए पनि मलाई रातो कार्पेट चाहिन्छ। भुइँ मान्छे भनेका किरा फट्याङ्ग्रा हुन्, भुइँ मान्छे भनेका किरा फट्याङ्ग्रो हुन्। म हुँ यो देशको बादशाह, मर्छन् त किराहरू। म जसरी पनि बाँच्नुपर्छ, मेरो सन्तान पढ्ने होइन, मेरो भुइँ मान्छेहरूले किन पढ्नु पर्यो? अर्काको लागि सोच्ने फुर्सद छैन मलाई, सबै कुरा हटाएर रातो कार्पेट चाहिन्छ मलाई। बरु पैसा पुग्दैन भने पियनको आधा तलब घटाऊ र रातो कार्पेट किन्नु, यो मेरो आदेश हो। मेरो पैतालाले खोज्छ रातो कार्पेट। वाह, निकै मिठो कविता लेखेर पठाउनु भएको छ छिरिङ शेर्पा अविरलजीले। हार्दिक आभार व्यक्त गर्दै यहाँलाई साहित्यिक क्षेत्रमा सफलताको कामना छ। यो साथको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि म रचना वाचनतर्फै लाग्न चाहन्छु। नमन मिस भन्नुहुन्छ दिल दिलीपजी, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। खलबीर नाराजजीले कविता पठाउनु भएको छ, छन्द अनुष्टुप भनेर पठाउनु भएको छ। अनुष्टुप भनेर लेख्नु भएको छ, तर यो कसरी हो? मैले अनुष्टुप वाचन गरेको छैन, म यसलाई सरसर्ती पढ्छु। राष्ट्रवादी थन्किएर बसेछु म कविताको शीर्षक। राष्ट्रवादी भयौँ हामी भन्छन् नेता हरे हरे, हृष्टपुष्ट युवा दामी मुगलानमा लडे अरे। सिमानाको लुटे भूमि छिमेकीले मिली मिली, उनकै चाकडीमा जुटे रुन्छन् अहिले पिली पिली पिली। बाँझो भूमि लथालिङ्ग तथा नाम गलौजमा, स्वाधीनता भताभुङ्ग नराधिप छ मोजमा। सुरक्षाको कुरा अर्कै त्राहिमाम मुलुकमा, समसाँझै घरभित्रै थन्किएर बसेछु म। विभेदले उसै ग्रस्त हलाहल चलाचल, तेरो मेरो छुटाउन आफू आफै कलाकल। बिचौलिया मगन मस्ती उत्पादक परे खती, आचारको गयो नीति बेविचार भरे अति। काण्डै काण्ड बढाएर छरपष्ट भए हरे, नैतिकता गुमाएर संस्कृतिमा प्रहार गरे। स्वाभिमान भयो जीर्ण राष्ट्रवादी गए कता, स्वाधीनता भचाएर मुलुक यो लए कता। कविता अनुष्टुप छन्दमा पठाउनु भएको थियो, मैले यसमा खासै वाचन गर्न जानिनँ, गरेको छैन, त्यसको लागि माफी चाहन्छु।
निकै मिठो कविता पठाउनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ भन्दै फेरि म अर्को रचना लिन गइरहेकी छु। मुकेश निर्दोष नेपालीज्यूले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक वाचन गर्न गइरहेकी छु। अछामदेखि हुनुहुन्छ उहाँ, मुकेश निर्दोष नेपाली, उहाँको मुक्तक। म परदेश आउँदा मेरो गाउँघर कस्तो होला, म परदेश आउँदा मेरो गाउँघर कस्तो होला, प्यारीलाई पिरै पिरले मेरो डर कस्तो होला, म परदेश आउँदा मेरो गाउँघर कस्तो होला। धन कमाउन मुगलान नपुग्दै हिजो म उता, धन कमाउन मुगलान नपुग्दै हिजो म उता, आमाको स्वर्गवास भयो सफर कस्तो होला, आमाको स्वर्गवास भयो सफर कस्तो होला, म परदेश आउँदा मेरो गाउँघर कस्तो होला, प्यारीलाई पिरै पिरले मेरो डर कस्तो होला। निकै मार्मिक मिठो मुक्तक लेखेर पठाउनु भएको छ मुकेश निर्दोष नेपालीजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो मुक्तकको लागि। आगामी दिनमा पनि यहाँलाई साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ भन्दै म फेरि अर्को रचना लिन गइरहेकी छु। हार्दिक नमन भन्नुहुन्छ मिनबहादुर थापा मिलन, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मैले फेरि अलख निरञ्जन लोहारजीले पठाउनु भएको गजल भेटाएकी छु, उहाँको गजल वाचन गर्न गइरहेकी छु। हेरिराख यार समय यस्तो पनि आउनेछ, हेरिराख यार समय यस्तो पनि आउनेछ, तिम्रै मृत्यु बोकेर आगो दन्दनी आउनेछ, हेरिराख यार समय यस्तो पनि आउनेछ। घमण्ड नगर आज सत्ता र शक्तिमा हुँदा, घमण्ड नगर आज सत्ता र शक्तिमा हुँदा, भोलि पालोको पैँचो गनी गनी आउनेछ, हेरिराख यार समय यस्तो पनि आउनेछ। आमाको आँसुमा पौडी खेल्ने पापीलाई, आमाको आँसुमा पौडी खेल्ने पापीलाई लिई श्रापको भारी माता जननी आउनेछ, तिम्रै मृत्यु बोकेर आगो दन्दनी आउनेछ। झुटो आश्वासनका खेती गर्ने खेताला त्यो, झुटो आश्वासनका खेती गर्ने खेताला त्यो, सोध्छु भोलि कुन बाटो के भनी आउनेछ, भोलि पालोको पैँचो गनी गनी आउनेछ। मेरो यादहरू सधैँ मेरी उनीलाई बिउजाउन, मेरा यादहरू सधैँ मेरी उनीलाई बिउजाउन, याद बनेर मुटुको सिरा सिरा र धमनी आउनेछ, यार बनेर मुटुको सिरा र धमनी आउनेछ। हेरिराख यार समय यस्तो पनि आउनेछ, तिम्रै मृत्यु बोकेर आगो दन्दनी आउनेछ। निकै मिठो मार्मिक गजल लेखेर पठाउनु भएको छ मिनबहादुर थापा मिलनजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यहाँको साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ हाम्रो तर्फबाट। आगामी दिनमा पनि यस्ता मिठा मिठा रचनाहरूको साथमा हाम्रो भेट पक्कै हुनेछ भन्दै फेरि म अर्को रचना लिन गइरहेकी छु। नमन कार्यक्रम प्रस्तुता सरु दिजु आज उपस्थित सम्पूर्णमा नमन साथै हार्दिक स्वागत भन्नुहुन्छ कल्पना बराल मेसियालाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत पनि। धेरै दिनपछि आएकी छु म साधना साहित्य मञ्चमा। सम्पूर्णले सेयर गरौँ कृपया भन्नुहुन्छ पवन कार्कीजी। हजुर सेयर गर्दै रहनुहोला, म रचना वाचन गर्दै गर्छु। यतिखेर मैले खलबीर नाराजीले पठाउनु भएको मुक्तक हातमा परेको छ, म उहाँको मुक्तक वाचन गर्न गइरहेकी छु। बाघले खायो रे मान्छे हात्तीले उधिन्यो घर, बाघले खायो रे मान्छे हात्तीले उधिन्यो घर, उनका आहाराको खोजी गरिदिने को नै छ र, बाघले खायो रे मान्छे हात्तीले उधिन्यो घर। सृष्टिमा बाँच्ने हक उपभोग निमित्तमा, सृष्टिमा बाँच्ने हक उपभोग निमित्तमा, बाँच्ने इच्छा भए मान्छे तिनको पनि ख्याल गर, बाघले खायो रे मान्छे हात्तीले उधिन्यो घर। निकै मिठो मुक्तक लेखेर पठाउनु भएको छ खलबीर नाराजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो मुक्तकको लागि। यस्तै मिठा मिठा रचनाहरू आगामी दिनमा सम्प्रेषण गर्दै रहनुहोला, हामीलाई वाचन गर्ने पढ्ने अवसर दिँदै गर्नुहोला भन्दै साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ यहाँलाई। दुर्गा शर्मा हुनुहुन्छ, सुपर हुनुहुन्छ, यहाँलाई भने हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर मैले दिल भण्डारी दिलीपजीले पठाउनु भएको मुक्तक हातमा पारेकी छु, उहाँको मुक्तक वाचन गर्न गइरहेकी छु। बैतडीदेखि हुनुहुन्छ उहाँ। जो सच्चा देशभक्ति हुन उनीलाई छ दुविधा पनि, जो सच्चा देशभक्ति हुन उनीलाई छ दुविधा पनि, एक शब्द बोल्दैन जनताले यति दबाब दिँदा पनि, जो सच्चा देशभक्ति हुन उनीलाई छ दुविधा पनि। आँखै अगाडि नेपाल आमाको सर्वस्व लुटिँदा पनि, आँखै अगाडि कसरी टुलु टुलु हेरिबसेको छ नालायक सरकार, कसरी टुलु टुलु हेरिबसेको छ नालायक सरकार, आँखै अगाडि नेपाल आमाको सर्वस्व लुटिँदा पनि, आँखै अगाडि नेपाल आमाको सर्वस्व लुटिँदा पनि। निकै मिठो मुक्तक पठाउनु भएको छ। दिलीपजीले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको सर्वस्व लुटिँदाखेरि पनि सरकार किन चुप छ, कसरी चुप छ, कसरी चुप बस्न सक्छ, यस्तै भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यहाँलाई पनि साहित्यिक क्षेत्रमा हार्दिक शुभकामना छ हाम्रो तर्फबाट। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला भन्दै फेरि म अर्को रचना लिन गइरहेकी छु। छिरिङ शेर्पा विरलजीले गजल पठाउनु भएको छ। उहाँको गजल वाचन गर्न गइरहेकी छु। छिरिङ शेर्पा विरलजीले पठाउनु भएको, उठ्दैन कहिल्यै बिहानी हराएको मान्छे, कहिल्यै बिहानी हराएको मान्छे, सुत्दैन आँखाको नानी हराएको मान्छे, उठ्दैन कहिल्यै बिहानी हराएको मान्छे। हिजो छ आज छैन सपना जस्तै जिन्दगी, हिजो छ आज छैन सपना जस्तै जिन्दगी, चामल बिना छ चौलानी हराएको मान्छे, उठ्दैन कहिल्यै बिहानी हराएको मान्छे। के सोध्छौ र, के सोध्छौ र माया पत्थर जिन्दगीलाई पत्थर, के सोध्छौ र माया पत्थर, म आफै त भाछु जवानी हराएको मान्छे, सुत्दैन आँखाको नानी हराएको मान्छे। भयभीत छन् सबै जताततै जिन्दगीहरू, भयभीत छन् जताततै जिन्दगीहरू, के निदाउन सक्ला सिरानी हराएको मान्छे, चामल बिना छ चौलानी हराएको मान्छे। विदेश लेख्छ देश लेख्दैन कहिल्यै जिन्दगी, विदेश लेख्छ देश लेख्दैन कहिल्यै जिन्दगी, आफ्नै देशमा बसी राहदानी हराएको मान्छे, आफ्नै देशमा बसी राहदानी हराएको मान्छे, उठ्दैन कहिल्यै बिहानी हराएको मान्छे, सुत्दैन आँखाको नानी हराएको मान्छे। निकै मिठो मार्मिक गजल लेखेर पठाउनु भएको छ छिरिङ शेर्पा विरलजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै साहित्यिक क्षेत्रमा सफलताको शुभकामना। अगाडिका रचनाहरूमा पनि मैले भनिसकेको छु। मिठो वाचनको लागि आभार म्याम भन्नुहुन्छ असन्तुष्ट जलन सर, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टाढी भाइ भरत हुनुहुन्छ, नमस्कार मिस भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार। वाचन शैलीले चाहिँ मन लुट्यो मिस गजब भन्नुहुन्छ दिलीपजी, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर मैले पवन कार्कीज्यूले पठाउनु भएको भावना भेटाएकी छु। म उहाँको भावना वाचन गर्न गइरहेकी छु। 63औं भागको भावना भनेर लेख्नुहुन्छ। उहाँको भावना कस्तो छ सुनौ भावनामै। समय खासमा मलाई मेरो नामको खोजी होस्, तर मलाई नचिनोस् सायद मेरो अनुहार जिउडालको औकात र औसत म आफैलाई उत्तर थाहा छ छैन, तर यति मात्रै थाहा छ कि अनुहारले मलाई कसैले नचिनोस्, तर नामले मलाई सबैले चिनोस्। बस बस देख्नेहरूले त मलाई हिजो पनि देखेका छन्, आज पनि र भोलि पनि देख्ने नै छन्। हो हो, म मेरो वास्तविक भन्दा निज भएर ढोङ गर्न चाहन्न, वास्तविक भन्दा निज भएर ढोङ गर्न चाहन्न। सफलता पाउनु कठिन हुन्छ या सफलता टिकाउन, यसको जवाब खोज्न अन्यथा नहोला, तर म भन्छु सफलतालाई बुझ्नु सबैभन्दा धेरै कठिन। धेरैजसो सफलतामा सन्तुष्टि हुन्छ, तर म सन्तुष्टिमा पनि सफलता महसुस गर्छु। असफलता मेरो पुरानै मित्रता भएकोले मलाई डर लाग्दैन, किनभने मैले जीवनमा धेरै असफलता पचाइसकेको छु। सो असफलताले मेरो औकात र औसत देखाइदिन्छ। म भन्छु यद्यपि गरेको योगदानप्रति मलाई पश्चाताप हुन्न, यद्यपि गरेको योगदानप्रति मलाई पश्चाताप हुन्न, पश्चाताप हुनु पनि हुन्न। निकै मिठो भावना लेखेर पठाउनु भएको छ पवन कार्कीजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो भावनाको लागि। यहाँले हरेक कार्यक्रममा रचना भावना पठाइरहनुहुन्छ, खुसी लाग्छ। कार्यक्रमलाई मन पनि बढाइदिनुहुन्छ, हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ। यहाँको यो सहयोगलाई हामीले जति भने पनि, जति आभार व्यक्त गरे पनि कम नै हुन्छ। अब भन्दै म फेरि अर्को रचनातिर लाग्न चाहन्छु। सम्पूर्णलाई साधना साहित्य मञ्चको लाइभ कार्यक्रम मधुरसमा हार्दिक स्वागत गर्दछौँ भन्नुहुन्छ सन्तुष्ट जलन सर। यतिखेर जतिजनाले हामीलाई हेरिरहनु भएको छ यहाँहरू सबैमा फेरि पनि हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन सम्पूर्णलाई। आदरणीय व्यक्तित्वहरूमा भन्नुहुन्छ पौडेल हुनुहुन्छ दिज्यू, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु।
पेजमा नि हुन्छ, मिल्छ जोड्नलाई सरोजु भन्नुहुन्छ पवन कार्कीजी, तर मैले यहाँ जोड्ने नै देखिनँ। कता कुनै पनि अप्सन देखाइराखेको छैन, त्यसैले मैले जोड्न कोसिस पनि गरिनँ। शिवहरि दुलाल हुनुहुन्छ, hi wow nice to work हजुर भन्नुहुन्छ, त्यहाँ यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ताडी भाइ भरतजीले मुक्तक पठाउनु भएको छ। भरत ताडी, मसुरिया 7 कैलाली, हाल क्वारेन्टाइनबाट भन्नुहुन्छ। क्वारेन्टाइनबाट पठाउनु भएको मुक्तक कस्तो आउँदो रहेछ सुनौ। आफ्नो भूमि फिर्ता ल्याउन जाऊ सिमानामा, आफ्नो भूमि फिर्ता ल्याउन जाऊ सिमानामा, नेपाल आमालाई बचाउन जाऊ सिमानामा, आफ्नो भूमि फिर्ता ल्याउन जाऊ सिमानामा। गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ युवा, गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ युवा, दुश्मनहरूका शिर ढलाउन जाऊ सिमानामा, दुश्मनहरूका शिर ढलाउन जाऊ सिमानामा, आफ्नो भूमि फिर्ता ल्याउन जाऊ सिमानामा, नेपाल आमालाई बचाउन जाऊ सिमानामा। निकै मिठो मुक्तक पठाउनु भएको छ ताडी भाइ भरतजीले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो मुक्तकको लागि। आफ्नो देशको सिमाना जोगाउनको लागि सीमामा जाऊ, आफ्नो देशको भूमि बचाउन भनेर एउटा सन्देश दिन खोज्नु भएको छ। हामी सबै उठ्नुपर्छ, हामी सबै एकजुट भएर लाग्नुपर्छ, अनि मात्र हामीले हाम्रो अस्तित्व जोगाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। यहाँलाई पनि साहित्यिक क्षेत्रमा सफलताको शुभकामना व्यक्त गर्दै फेरि म रचना वाचन गर्नतर्फ लाग्न गइरहेकी छु। हेमन्त ऋतुराज हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। मैले कमेन्टहरू हेरिनँ। आस्था निरौला बहिनीले पनि हामीलाई हेरिरहनु भएको छ। हरि सुनार हुनुहुन्छ, नमन हजुर सम्पूर्णमा भन्नुहुन्छ, यसलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। यतिखेर भने मैले हरि सुनारज्यूले पठाउनु भएको गजल भेट्टाएकी छु, उहाँको गजल वाचन गर्न गइरहेकी छु। महानगरपालिका कञ्चनपुर दोधारा चाँदनी वडा नम्बर 3 भनेर आफ्नो ठेगाना लेख्नुहुन्छ। उहाँको गजल यसरी सुरु हुन्छन्। सम्भव होला नहोला तर भर्खर बदल्नु छ, सम्भव होला नहोला तर भर्खर बदल्नु छ, मान्छे मान्छे बीच मानिने थर बदल्नु छ, सम्भव होला नहोला तर भर्खर बदल्नु छ। वाह। ठुला सपना बोकी केही हुँदैन गरिबले, ठुला सपना बोकी केही हुँदैन गरिबले, त्यसैले मनमा जागेका रहर बदल्नु छ, सम्भव होला नहोला तर भर्खर बदल्नु छ। दिनानुदिन कैयौँ अत्याचारका घटना देख्छु, दिनानुदिन कैयौँ अत्याचारका घटना देख्छु, सर्वप्रथम मलाई हो त्यो खबर बदल्नु छ, त्यसैले मनमा जागेका रहर बदल्नु छ। प्रेमको बोलीको इमान्दारको घाँटी रेट्ने, प्रेमको बोलीले इमान्दारको घाँटी रेट्ने ती दलाल आफ्नैहरूको चक्कर बदल्नु छ, त्यसैले मनमा जागेका रहर बदल्नु छ। हातेमालो गर्नुहोस् समाज गर्नु छ परिवर्तन, हातेमालो गर्नु समाज गर्नु छ परिवर्तन, अनि हरिलाई छुवाछुतको सफर बदल्नु छ, अनि हरिलाई छुवाछुतको सफर बदल्नु छ। सम्भव होला नहोला तर भर्खर बदल्नु छ, मान्छे मान्छे बीच मानिने थर बदल्नु छ। निकै मिठो गजल पठाउनु भएको छ हरि सुनारजीले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो गजलको लागि। सन्देशमूलक गजल लेखेर पठाउनु भएको छ। समाजमा भएका छुवाछुतका भेदभावहरू जस्ता कुरीति कुसंस्कारहरूलाई हटाउनु छ, समाजमा भएका थर ठुलो जाति सानो जाति भनिन्छ नि ती बदल्नु छ भनेर आफ्ना भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस्ता मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला भन्दै फेरि म रचना वाचनतर्फ नै लाग्न चाहन्छु। फेमस अवस्थी हुनुहुन्छ, प्रिय साथी वीरेन्द्र सायर विवशको गजल राखिदिएको छु, वाचन गरिदिनु हुन हार्दिक हुन अपिल गर्दछु भन्नुहुन्छ फेमस अवस्थीजी। वीरेन्द्र सायरजीले लेख्नुभएको गजल पठाउनु भएको छ फेमस अवस्थीजीले। म सोही गजललाई वाचन गर्न गइरहेकी छु।
छोरी पढ्न भनी बाले सहर पठाए खुर्सानी बेचेर, छोरी पढ पढ भनी बाले सहर पठाए खुर्सानी बेचेर, फेसन खर्च चलाउँछ अरे सहरमा जवानी बेचेर, छोरी पढ भनी बाले सहर पठाए खुर्सानी बेचेर। वाह। भट्टी खोलेर वर्षौं शराब बेच्नेको उस्तै छ हालत, भट्टी खोलेर वर्षौं शराब बेच्नेको उस्तै छ हालत, तपाईँ कति कमाउनुहुन्छ खै बाटोमा पानी बेचेर, छोरी पढ भनी बाले सहर पठाए खुर्सानी बेचेर। भो म अब जिन्दगीभर रुन सक्दिनँ तिम्रो यादमा, भो म अब जिन्दगीभर रुन सक्दिनँ तिम्रो यादमा, छुटकारा लिन चाहन्छु म आँखाको नानी बेचेर, फेसन खर्च चलाउँछ अरे सहरमा जवानी बेचेर। पत्रकार महोदय बन्द गर्नुहोस् यार तपाईँको क्यामेरा, पत्रकार महोदय बन्द गर्नुहोस् यार तपाईँको क्यामेरा, नकमाउनुहोस् पैसा गरिबको कहाली लाग्दो कहानी बेचेर, मलाई तपाईँ कति कमाउनुहुन्छ खै बाटोमा पानी बेचेर। काला पानी लिपुलेख लिम्पिया धुरा बेचेर सहर बस्यौ, काला पानी लिपुलेख लिम्पिया धुरा बेचेर सहर बस्यौ, काला पानी लिपुलेख लिम्पिया धुरा बेचेर सहर बस्यौ, शङ्का लागेको छ कुन दिन जान्छौ राजधानी बेचेर, शङ्का लागेको छ कुन दिन जान्छौ राजधानी बेचेर। वाह, निकै मिठो गजल लेख्नु भएको छ वीरेन्द्र सायरजीले र यसलाई सम्प्रेषण गर्नुभएको छ फेमस अवस्थीजी। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरू दुवैजनालाई यो मिठो गजलको लागि। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ यहाँलाई पनि। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला भन्दै फेरि म अर्को रचना लिन गइरहेकी छु। आजाद यात्री सागर, काभ्रे पलाञ्चोक 5 खाला 8 भनेर गजल पठाउनु भएको छ आजाद यात्री सागरजीले। दर्शन नमस्ते पनि भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्ते। गजल यसरी सुरु हुन्छ। बर्सात बनी आयौ जीवनमा, बर्सात बनी आयौ जीवनमा, साउने झरी ल्यायौ जीवनमा, बर्सात बनी आयौ जीवनमा। बहारमा जुन निहाल्दै थिएँ, बहारमा जुन निहाल्दै थिएँ, बादल बनी छायौ जीवनमा, बर्सात बनी आयौ जीवनमा। बिथुलेर मेरो सारा संसार, बिथुलेर मेरो सारा संसार, भन के खुसी पायौ जीवनमा, साउने झरी ल्यायौ जीवनमा। मिलन नभई छुट्टिनलाई किन, मिलन नभई छुट्टिनलाई किन, झुटो कसम खायौ जीवनमा, बादल बनी छायौ जीवनमा, बर्सात बनी छायौ जीवनमा, साउने झरी ल्यायौ जीवनमा। आफ्नै प्रेमिकालाई आफ्नो बर्सात बनेर मेरो जीवनमा आयौ र मेरै सपना मेरै संसार बिथोलेर तिमीले जीवनमा के पायौ, यस्तै यस्तै मार्मिक भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजाद यात्री सागरज्यूलाई यो मिठो गजलको लागि। यहाँलाई पनि साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ भन्दै फेरि म अर्को रचना लिन चाहन्छु। लाइभ पनि कताको हेर्ने कताको, एउटै समयमा 6वटा लाइभ छ साहित्यको। एनिवे बारा निजगढकै लाइभ हेरेर अनि सुनेर बसेकी छु, धन्यवाद बसेको छु, धन्यवाद भन्नुहुन्छ पवन कार्कीजी। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सबैतिर हेर्नुहोस् मिलेसम्म भन्न चाहन्छु। जापान टोकियो धनकुटाबाट भावना पठाएको थिएँ, बारा निजगढतिरै रोकियो भन्नुहुन्छ। मैले यहाँको भावना पढिसकेकी छु, सायद छुट्नुभयो कि सुन्ने बेलामा। छविरमन उपाध्यायजीले लेखेर पठाउनु भएको छ रचना, उहाँको रचना वाचन गर्न गइरहेकी छु। विधा पनि लेख्नु भएको छैन, विधा उल्लेख गर्नुभएको छैन, फेरि एकै ठाउँमा छ, बुझ्नलाई अलिक गाह्रो भइरहेछ। गजल हो भने चाहिँ विधा चाहिँ लेखेर पठाउनु होला भन्न चाहन्छु। कसैले सोधे जस्तो छ खबर राम्रै छ भनिदिनु, कसैले सोधे कस्तो छ खबर राम्रै छ भनिदिनु, फर्किन्छ कहिले सोधेस् भने दिन गन्या छ भनिदिनु। सुख र शैल मिष्ठान्न भोजन जे होस् परदेशमा, ढिँडो रोटी गुन्द्रुक मिठो आफ्नै छ घर बेसमा। सपना अनेक देखिन्छ ठुलो महल सजाउने, यो मनको धोको सधैँ छ खाली कहिले हो भराउने। नेपालको कानुन दैवले जानुन काम छैन केही पनि, फर्किन्छु अब बस्दिन साथी परदेशमै पनि।
केही काम गर्छु, नेपालमै बस्छु, गरेर देखाउँछु, मरेर जाँदा के लानु छ र सत्कर्म गरी म नाम लेखाउँछु। दुखेको घाउमा मलम लाउँदै दुनियाँ हँसाउला, गरिबको झुप्रोमा उज्यालो ल्याउला, मजाले रमाउला, आफ्नो मातृभूमि फर्किएर उतै केही गरौँ, मर्नुपर्छ थाहा छ एक दिन, सत्कर्म गर्दै मरौँ। भावना मिठो छ, निकै मिठो लेख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो रचनाको लागि। आगामी दिनमा यीभन्दा अझ राम्रा उत्कृष्ट रचनाहरू लेख्दै रहनुहोला पनि भन्न चाहन्छु। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना। होमनाथ हेमन्त ऋतुराजले गजल पठाउनु भएको छ। मोरङ हाल पोर्तुगल भनेर लेख्नु भएको छ आफ्नो ठेगाना। उहाँको गजल वाचन गर्न गइरहेकी छु। आफूलाई संसार विजेता ठान्नेहरू पनि देखेँ, आफूलाई संसार विजेता ठान्नेहरू पनि देखेँ, आफूले आफूलाई ईश्वर मान्नेहरू पनि देखेँ, आफूलाई संसार विजेता ठान्नेहरू पनि देखेँ। हुन्छन् त्यस्ता। चन्द्रमामा बसी बसाउने सपना देख्ने पनि हेरियो, चन्द्रमामा बस्ती बसाउने सपना देख्ने पनि हेरियो, भुन्लो भाङ केही नजान्ने तर सबै जान्नेहरू पनि देखेँ, आफूलाई संसार विजेता ठान्नेहरू पनि देखेँ। विज्ञानको धर्म पनि बुझ्न पाइयो, विध्वंस। विज्ञानको अर्थ पनि बुझ्न पाइयो, विध्वंस गर्ने रहेछ। विज्ञानको मानवमा भ्रमको जाल हान्नेहरू पनि देखेँ। चन्द्रमामा आफूले आफैलाई ईश्वर मान्नेहरू पनि देखेँ। विनाशकारी कोरोनाको सामु घुँडा टेक्ने वैज्ञानिकहरू, विनाशकारी कोरोनाको सामु घुँडा टेक्ने वैज्ञानिकहरू, त्रासले होला लागे लट्ठीले दाना पानी तान्नेहरू पनि देखेँ। विज्ञानले मानवता भ्रमको जाल हान्नेहरू पनि देखेँ। तिनै हुन् हिरोसिमा नागासाकी हान्नेहरू आज लाचार, तिनै हुन् हिरोसिमा नागासाकी हान्नेहरू आज लाचार। वैज्ञानिकको बिल्ला भिरेर नाम धान्नेहरू पनि देखेँ, वैज्ञानिकको बिल्ला भिरेर नाम धान्नेहरू पनि देखेँ। आफूलाई संसार विजेता ठान्नेहरू पनि देखेँ, आफूले आफूलाई ईश्वर मान्नेहरू पनि देखेँ। निकै मिठो गजल लेखेर पठाउनु भएको छ हेमन्त ऋतुराजले। यहाँलाई यो मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा अझ उत्कृष्ट गजलहरू लेख्न सक्ने हुनुहोस्। हामीलाई यसै गरी पढ्ने वाचन गर्ने अवसर दिँदै रहनुहोला। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ भन्दै फेरि म रचना वाचनतर्फै लाग्छु। लक्ष्मी अच्युत ढुङ्गाना दिदी हुनुहुन्छ, बहिनी लगायत सबैमा नमन एकमुष्ट भन्नुहुन्छ। यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद मिस मिठो वाचनको लागि भन्नुहुन्छ दिल दिलीपजी, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सपना जस्तै छ आहा भन्नुहुन्छ लक्ष्मी अच्युत ढुङ्गाना दिजु। कार्यक्रम सुन्दर भइरहेको छ भन्नुहुन्छ सन्तुष्ट जलन सर। मिठो भावना भन्नुहुन्छ लक्ष्मी अच्युत ढुङ्गाना। पौडेल विमन्सा मिस हुनुहुन्छ, सुन्दर भव्य कार्यक्रम भनिरहनु भएको छ। दुष्यन्त भट्टराई दादा हुनुहुन्छ, नमस्कार भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हो सबैतिरबाट उठ युवा भन्नुहुन्छ लक्ष्मी अच्युत ढुङ्गाना दिजु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शारदा कार्की हुनुहुन्छ, नमन नमस्कार छ आरती बहिनी लगायत सबैलाई भन्नुहुन्छ। म आरती होइन, म सरु बस्नेत हो, म आरती ठानिरहनु भएको छ। शारदा कार्की हुनुहुन्छ, किसान खेत धाउँछ। यो अनुष्टुप छन्द मैले गरेकी छैन, मैले यो अनुष्टुप वाचन गरेकी छैन, पढ्छु। जेठ अन्तिम भो जहिले पर्दैछ रिमझिमे झरी, मडारिन्छ कतै बादल घुमेर आकाशैभरि, वर्षनु पहिल्यैबाट चट्याङ चुटुङ्ग गर्दछ, किसान खेतबारीमा कुटो कोदाली गर्दछ। जोतेर हलका गोरु आली र चिला गरुन्, असारे गीत गाउँदै रोपा र खेतमा भुलुन्, बनाउ बनाउँथे उतै आली टारका खेतको गरा, मानौ स्वागत गर्नेछन् बाली बेर्ना हराभरा। आनन्द मनमा बोकी किसान खेत धाउँछन्, कुलो पानी र बेर्नाको बन्दोबस्त मिलाउँछन्। आफै कुटो खनी खेत साग पात फलाउँछन्, लह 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 भई फल्दा आत्मै देखि रमाउँछन्। बालीमा लहरा पात सफा गरेर छोड्दथे, गाउँदै लैबरी भाका खेताला खेत गोड्दथे। दोपरे सबले खाने आँपको चटनीसित गरी आयौ, अघिबाटै चली जाओस् यही रित। मिहिनेत गरी आयौ खनी खोस्री सँगै सधैँभरि, आधा जीवन खनघस्कियो कृषिको भरमा परी। कालो बादल हट्यो जहिले शरद ऋतुको पछि, धानको लहरी बाला झुलेका छन् भए जति। निकै मिठो कविता लेखेर पठाउनु भएको छ। शारदा कार्की विराटनगरदेखि हुनुहुन्छ। मिठो छ कविता, वाचनमा चाहिँ मैले न्याय दिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरूको साथमा पक्कै पनि हाम्रै भेट हुने नै छ। यतिखेर भने मैले दिल दिलीपजीले पठाउनु भएको मुक्तक भेटाएकी छु। उहाँको मुक्तक वाचन गर्न गइरहेकी छु। दिल दिलीपजीको मुक्तक। आफ्नो प्यारो देशको स्वाभिमान गुम्न दिने छैन, आफ्नो प्यारो देशको स्वाभिमान गुम्न दिने छैन, पुर्खाले विश्व सामु देखाएको शान गुम्न दिने छैन, आफ्नो प्यारो देशको स्वाभिमान गुम्न दिने छैन। देशले मागे यो जीवन बलि चढाउन म तयार छु बरु, देशले मागे यो जीवन बलि चढाउन म तयार छु बरु, सार्वभौम सत्ता झल्काउने पहिचान गुम्न दिने छैन, आफ्नो प्यारो देशको स्वाभिमान गुम्न दिने छैन, गुम्न दिनु पनि हुँदैन। निकै मिठो मुक्तक पठाउनु भएको छ दिल दिलीपजीले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो मुक्तकको लागि। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना त छँदैछ यहाँलाई। सुरेश कुमारजीले मुक्तक भनेर पठाउनु भएको छ, उहाँको मुक्तक वाचन गर्न गइरहेको छु। सुरेश कुमारजीज्यूको, तिमीले मलाई खेलौना बनायौ, तिमीले मलाई खेलौना बनायौ, तिम्रै हुन्छु भन्दै सपना देखायौ, तिमीले मलाई खेलौना बनायौ। जसलाई देवता सम्झी पूजा गर्थे, जसलाई देवता सम्झी पूजा गर्थे, उसैले मलाई पल पलमा रुवायौ, तिमीले मलाई खेलौना बनायौ, तिम्रै हुन्छु भन्दै सपना देखायौ। वाह, निकै मिठो मुक्तक, प्रेमिल मुक्तक पठाउनु भएको छ सुरेश कुमारजीले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो मुक्तकको लागि। मनमा जागेका रहर बदल्नुहुन्छ, आहा मिठो जोसिलो सुन्दर गजल भन्नुहुन्छ लक्ष्मी अच्छी ढुङ्गाना दिजु। म पनि आएँ है भन्नुहुन्छ प्रवेश कुमार सङ्घर्ष सर, यहाँलाई पनि हार्दिक स्वागत छ। तपेन्द्र जोशी घोडा चैन हुनुहुन्छ, वाउ नाइस हजुर भन्नुहुन्छ। जगत खड्का भाइले पनि हामीलाई यहाँ लिइरहनु भएको छ। लक्ष्मी अच्छी ढुङ्गाना हुनुहुन्छ, हेमन्त ऋतु खनाल हुनुहुन्छ, जगत खड्का दर्शन दिजु लगायत सम्पूर्ण साहित्यिक मनोरमा भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। गायत्री चापागाई दाजु हार्दिक नमन भन्नुहुन्छ। लक्ष्मी अच्युत ढुङ्गाना गायत्री चापागाई दाजुलाई हाम्रो तर्फबाट पनि यहाँलाई हार्दिक नमन छ। पण्डित दीपकिशोर भट्टराईज्यूले कविता पठाउनु भएको छ, उहाँको कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक रहेको अधुरो प्रेम कथा गद्य कविता छ। पण्डित दीपकिशोर भट्टराईज्यूको कविता यसरी सुरु हुन्छ। मेरी साथी तिम्री पनि साथी भएर, तिम्री गाउँकी मिल्ने साथी मेरी पाठशालाकी मिल्ने साथी नभइदिएको भए। मैले पाठशालामा गरेका साना साना बदमासीका कुरा, तिमीले गाउँमा गोठाला जाँदा गरेका बाल हरकतका कुराहरू, उसको र तिम्रो माझमा अनि मेरो र उनको माझमा नभइदिएको भए। उसको कुरामा जादु या मेरो सोचाइमा जादु छ कि तिमी छौ नै त्यस्तो भनेर मैले सोच्न नपाउँदै तिमीले सोचेछौ, तर म त्यसको अयोग्य नभइदिएको भए। आकर्षण, मित्र बन्ने चाहना, तपाईँको परिचय भनेर बोलीको सुरुवात, सम्पर्क, बोलचाल, थोरै थोरै आफ्नोपन, मित्रता, घनिष्ठता, झगडा, माया नभइदिएको भए। यो प्रेम भन्ने अदृश्य शक्ति जसको प्रभाव हामी दुवै मन मस्तिष्कमा नभइदिएको भए। देउरालीको मन्दिर जाने भाकल, तिम्रो आमालाई मेरो नाम, मेरो आमालाई तिम्रो नाम भन्ने कार्य नभइदिएको भए। तिम्रो घरमा तिमीलाई छोरीदेखि दुलैसम्मको पाठ, मेरो घरमा मलाई जिम्मेवारीको पाठ हाम्रो बा आमाबाट सिकाउने कार्य नभइदिएको भए। तिमीलाई विवाहको दबाब, मलाई खान र लाउनको अभाव नभइदिएको भए। विवाहको कुरा चल्दा तिम्रो पछाडि आशीर्वाद दिने आफन्तहरू अनि मेरो अगाडि परिवार, समाज, आफन्त, गरिबीले भरिएको जिन्दगीको पर्खाल नभइदिएको भए। धोका दिने धोकेबाज, रुवाउने निर्दयी, तडपाउने पापी, ठुलोदेखि दुःखमा साथ दिन सक्ने परिचयको छाप मेरो बारे तिम्रो मन मस्तिष्कमा नभइदिएको भए। ममा जिम्मेवार बन्नुपर्ने बाध्यता, तिमीमा आज्ञाकारी बन्नुपर्ने बाध्यता, तिमीमा प्रेमलाई जिताउने अथक प्रयास, मेरो आँखामा केवल जिम्मेवारीको बोध नभइदिएको भए। अपरिचितबाट सुरु भएको सम्बन्ध तपाईँ तिमी त अनि त तिमी तपाईँ हुँदै अपरिचितमा नै टुङ्गिएर तिम्रो विवाह हुँदै गर्दा मन दुख्दा ऐया भन्नु कि जिम्मेवारीको बोझले थिचिएर ऐया भन्नु, तिम्रो विवाहमा रमाउन आउनु कि बा आमाको हात समाउन जानु, स्थिति सिर्जना नभइदिएको भए यो दिन आउने थिएन, पक्कै आउने थिएन। निकै मिठो मार्मिक कविता लेखेर पठाउनु भएको छ दीप किशोरज्यूले। यहाँलाई यो मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँका कलमहरू अझ निखारिँदै तिखारिँदै जाउन्, चलिरहन्, निरन्तरता पाओस्, शुभकामना छ हाम्रो तर्फबाट। आगामी दिनमा यस्तै साथ र सहयोग पाइनेछ भन्ने अपेक्षासहित फेरि म अर्को रचना लिन गइरहेकी छु। भूषण जङ हुनुहुन्छ, हेलो वाचिङ फ्रम अस्ट्रेलिया भन्नुहुन्छ। यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यति टाढादेखि हामीलाई निहालिरहनु भएको छ। मेरो रचना पठाउँदा हुन्छ भन्नुहुन्छ। हजुर अवश्य पठाउनुहोला। भूषण जङजीको प्रश्न, मेरो रचना पठाउँदा हुन्छ भन्नुहुन्छ, अवश्य पनि पठाउन सक्नुहुन्छ, पठाउनुहोला। हामी सकेसम्म वाचन गर्ने कोसिस गर्नेछौँ। लक्ष्मी आची ढुङ्गाना हुनुहुन्छ, आहा कति राम्रो भन्नुहुन्छ। धनु एनपी हुनुहुन्छ, नमस्कार भन्नुहुन्छ। यसलाई पनि नमस्कार, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरू सबैमा। फेरि पनि प्रवेश कुमार सङ्घर्ष भन्नुहुन्छ, कलमा जोड्ने अप्सन देखाएको छ दिदी भन्नुहुन्छ, तर अप्सन देखाए पनि यहाँ मैले खोज्दाखेरि यहाँ प्रवेश कुमार सङ्घर्ष देखाइरहेको छ। मैले यहाँ टच गरेँ, यहाँ एड अप्सन नै देखाएको छैन, तल दुईटा टाउको मात्रै देखाइरहेछ। मिठो वाचन गरिदिनु भएकोमा हार्दिक आभार सर म्याम भन्नुहुन्छ हेमन्त राई ऋतुराज, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो रचना पठाउनु भएकोमा। भूषण जङज्यूले पठाउनु भएको छ आफ्नो रचना, उहाँको रचना मुक्तक जस्तो देखिरहेको छु म, विधा खुलाउनु भएको छैन तर मैले मुक्तक देखिरहेको छु, म वाचन गर्न गइरहेको छु। चिम्लिन्छु आँखा निदाउँछु बलल, चिम्लिन्छु आँखा निदाउँछु बलल, ऋतु त बलेकी उज्यालो झलल, चिम्लिन्छु आँखा निदाउँछु बलल। बिउजन्छु राति म खोज्दछु साथी, बिउजन्छु राति म खोज्दछु साथी, सम्झना भित्रै बग्दछ आँसु सलल, सम्झना भित्रै बग्दछ आँसु सलल, चिम्लिन्छु आँखा निदाउँछु बलल, ऋतु त बलेकी उज्यालो झलल। प्रेमिल मुक्तक जस्तै छ, विधा त खुलाउनु भएको छैन। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो रचनाको लागि। हेमन्त ऋतु खनाल हुनुहुन्छ, दुष्यन्त गुरु नमन हजुर भन्नुहुन्छ। गायत्री चापागाई हुनुहुन्छ, हार्दिक नमस्कार भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कैलाश गङ्गा विष्ट हुनुहुन्छ, नमस्ते सर मिस भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भावना थापा हुनुहुन्छ, नमन मिस भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। अति राम्रो कार्यक्रम, मिठा मिठा रचनाहरू राख्नुहुने साहित्य सर्जकज्यूहरूमा नमन, साथै दिदीज्यूको वाचन शैली अति नै मिठो भन्नुहुन्छ पण्डित दिपकिशोर भट्टराई, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुन्दर मिठो वाचन भन्नुहुन्छ पौडेल विमन समेत, अति रमाइलो भन्नुहुन्छ प्रवेश कुमार सङ्घर्ष, यहाँहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो साथ र हौसलाको लागि। हाई दिदी, म लमजुङबाट सुन्दैछु है भन्नुहुन्छ अल्सोन सन्तुज्यू, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हेमन्त शिवकुमार ढकाल रिजु सर हुनुहुन्छ, नमस्कार भनिरहनु भएको छ, यहाँलाई पनि हार्दिक नमस्कार। यतिखेर भने मैले हेमन्त ऋतुराजजीले पठाउनु भएको मुक्तक भेटेकी छु, उहाँको मुक्तक वाचन गर्न गइरहेकी छु। मरुभूमिमा पनि कञ्चन जल भइदिए, मरुभूमिमा पनि कञ्चन जल भइदिए, हामी सबैको मन जल चाहिँ निर्मल भइदिए। कति राम्रो हुन्थ्यो, मरुभूमिमा पनि कञ्चन जल भइदिए। कहीँ कतै कसैको दुश्मन हुने थिएन होला, पक्कै पनि कहीँ कतै कसैको दुश्मन हुने थिएन होला। विश्वका हरेक वृक्षमा मिठा मिठा फल भइदिए, मरुभूमिमा पनि कञ्चन फल भइदिए, हामी सबैको मन जल झैँ निर्मल भइदिए। हरेक वृक्षमा मिठा मिठा फल हुने भए चाहिँ निकै मजा आउँथ्यो, भोकमरी लाग्ने थिएन। तर अब फेरि एउटा अनौठो किरा आउँदैछ अरे सलह, त्यसले चाहिँ केही पनि राख्दैन जस्तो छ। यतिखेर एकदमै त्रसित अवस्थामा छौँ हामी सबैजना। एकातिर कोरोना छँदैछ, त्यसको लकडाउन बढेको बढेछ, घट्ने कुरा छैन। अर्कोतिर बाली नाली सबै सखा पार्ने किरा पनि आउँदैछ, चाँडै नै आउँदैछ अरे भारतबाट भन्ने सुन्नमा आएको छ। त्यो आएपछि देखिन्छ। सलह भन्ने किरा हामीले पहिला पनि सुनेको नाम हो, हुन चाहिँ देखेको चाहिँ छैन, मैले पनि नाम चाहिँ सुने हो। निकै मिठो मुक्तक लेखेर पठाउनु भएको थियो हेमन्त ऋतुराजले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो मुक्तकको लागि। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू रच्दै गर्नुहोला, हामीलाई पढ्ने अवसर दिँदै गर्नुहोला भन्दै फेरि म अर्को रचना दिन गइरहेकी छु। कार्यक्रम राम्रो भइरहेको छ भन्नुहुन्छ शिवकुमार ढकाल रिजु सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सत्यराज जोशी शास्त्री हुनुहुन्छ, साहित्यिक अभिवादन भन्नुहुन्छ, यहाँलाई पनि अभिवादन साधना साहित्य मञ्च परिवारको तर्फबाट। गायत्री चापागाई गुरु नमन हजुर भन्नुहुन्छ हेमन्त ऋतुराज खनाल, गायत्री चापागाई गुरुलाई। अर्जुन राज पन्तजीले व्यङ्ग्य कविता भनेर राख्नुभएको छ, उहाँको व्यङ्ग्य कविता पढिहालौँ। दुष्ट मदारी छिमेकी र बाँदरे नेता, कविता कस्तो छ सुनिहालौँ। दुष्ट है पर्यो छिमेकी हाम्रो, सताउँछ अति सार, दुःख नि दिन्छ सीमा नि सार्छ गर्दछ अत्याचार। उसकै छ त विशाल भूमि लुट्दैछ तैपनि, यो सानो देशको जग्गा र बस्ती मेरै हो यो भनी नाकाबन्दी गरेर रोक्छ ओखती र मुलो, मानवताको अपराध होला त्यहाँ भन्दा के ठुलो। विपदमा समेत उद्धार गर्न आउँदामा नेपाल, जासुसी गर्न सूचना भर्न जान्छ त्यो हिमाल। जवान लान्छ पनि नि तान्छ जङ्गलै ऊ खान्छ, सदियौँदेखि हाम्रो त्यो भूमि लुटेर ऊ लान्छ। मान्छे है लुटी नपुगी अझ लुट्छन् देउतानी, बुद्ध र सीता जस्तालाई पनि उसैका हुन् भने। न त स्वीकार्छ इतिहास उसले, न कानुन ऊ मान्छ, विश्वका सामु नकटो बन्दै झुट बोल्न त्यो जान्छ। छेउमा यस्तो छिमेकी भानी सीमामा न बार्छ, पिलर सार्छ जगमा नि च्याप्छ, आफ्नैमा ऊ पार्छ। धन्न है रहेछ सगरमाथा निकै नै त्यो माथि, छेउमै भए पिलर सार्दै आउँथ्यो त्यो राति। अमृत समान ती जडीबुटी लैजान्छ ऊ त्यता, कुहिएका फलफुल विषादी हाली पठाउँछ ऊ यता। राम्रा ती हाम्रा सबै ऊ लान्छ खोजेर ऊ उता, मात्र ऊ दिन्छ हुर्काइकन बाँदरे ती नेता। जसको नि सुकै जस्तो सुकै अपराधी त्यो होस् दिन्छ है शरण, आफूलाई गोटी बनाउन उसलाई पोषण भरन। उइ आफै भन्छ सम्बन्ध हाम्रो रोटी र बेटीको, रोटी नि उसलाई बेटी नि उसलाई सीमा नि मेटीको। मदारीले झैँ छोप्दछ बाँदर पारेर जालैमा, नचाउनलाई पठाउँछ यता उसैको तालैमा। कहिले फेर्छ नाच्ने त्यो बाँदर कहिले उसको ताल, छानी है छानी फेर्दछ बाँदर हानेर महाजाल। मदारी त्यता बाँदर नि यता नचाउँछ ऊ आफै, स्वर्गमा जस्तो बगैँचा त्यस्तो बनाए सखापै। तिनतिर हाम्रो छिमेकी त्यस्तो नमिल्छ फेरन, लौ न है आइजा कोही ठुलो शक्ति यो पीडा हेरन। अर्जुन राज पन्तलाई पठाउनु भएको थियो व्यङ्ग्य कविता। देशको समय सान्दर्भिक कविता लेखेर पठाउनु भएको थियो अर्जुन राज पन्तजीले। हाम्रो देशको सीमा लुटेर लगिसकेको छिमेकी मुलुकले बिस्तारै बिस्तारै नेपालको सबै भागहरू खाइसक्नेछ। सगरमाथा पनि एक दिन आफ्नै पार्नेछ। सीता भ्रिकुटी बुद्धलाई पनि हाम्रै देशको हो भन्नेछ। हाम्रो नेपालका जति पनि हाम्रा गौरवहरू छन्, हाम्रा शिरहरू छन्, ती सबैलाई आफ्नो शिर बनाउनेछ छिमेकी मुलुकले र अन्तिममा हाम्रो नेपाललाई नाङ्गो बनाउनेछ भनेर यस्तै भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो अर्जुनराज पन्तजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो कविताको लागि। यस्ता मिठा मिठा रचनाहरू लेख्दै रहनुहोला। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ यहाँलाई। यतिखेर भने मैले शिवकुमार ढकाल रिजु सरले पठाउनु भएको कविता भेट्टाएकी छु। माटोले बनेको शरीर वनपाखा र भिर कविता पठाउनु भएको छ। उहाँको कविता वाचन गर्न गइरहेकी छु। माटोले बनेको शरीर वन पाखा र भिर, भत्काउँदा चस्किन्छ छाती जस्तै झस्किन्छ। काला पानी र लिपुलेखले बचाउ भन्छ निरीह छु म, टोलाउँछु बोल्नै सक्दिन झुटो आश्वासन कसरी दिउँ। लिम्पिया धुरामा पुग्छु अनेकन कुरा सुन्छु, छिमेकीको बल्छीमा अमूल्य धन धरा अल्झिँदा। छिमेकीको दक्षिण र उत्तर आशाका हजार नजर कहाँसम्म फैलिएका होलान् कब्जाका रणनीतिहरू। प्रत्येक नागरिकहरू जवानी तिलाञ्जली दिँदै वैदेशिक रणभूमिबाट देश सम्झन्छन्, नासो सम्झन्छन् पुर्खाको। देश बचाउने दायित्वबाट पर सर्नुपर्ने नेतृत्व किन हुन्छ निरीह? सीमा साँगुरिँदै गर्दा मेटिन्छ आफ्नै अस्मिता, स्वतन्त्रताको बयान हराउँछ आफ्नै आयाम। हराउन सक्छ सगरमाथा प्रभुत्व बिनाको नदीनाला। के दिन सक्छौँ सन्ततिलाई उपहार? के दिन सक्छौँ सन्ततिलाई उपहार? साँच्चै नै यी सबै हामीहरूबाट टाढिए भने, हामीहरूबाट छुटिए भने हामीले हाम्रा सन्ततिलाई हाम्रो देशका सम्पत्तिहरू कसरी सम्झाउने, कसरी बुझाउने, कसरी चिनाउने? यतिखेर हामी पढ्दैछौँ यो हाम्रो देशको हो भनेर। जलस्रोतको धनी राष्ट्र नेपाल तेस्रोमा थियो, त्यो पनि हटायो। हामीले पढ्दाखेरि त्यो थियो, यतिखेर छैन। सगरमाथा पनि यतिखेर दुई राष्ट्र बीचमा देखाएको छ गुगलले, नेपाल र चाइना। कुन दिन त्यो पनि नेपालबाट पर जानेछ। धन्न त्यो चाहिँ नेपाल सगरमाथा माथि आरोहण गर्नको लागि चाहिँ नेपालभित्रै नै छिर्न पर्ने भएको कारणले गर्दाखेरि त्यहाँ नेपाल भनेर राखेको छ। होइन, यदि त्यो बाटो पनि चाइनापट्टि फर्केको भएदेखि सगरमाथा पनि आज हामीबाट लुटिसक्ने थियो। यति हुन्जेलसम्म पनि हाम्रा सरकारहरू, हामी नेपाली युवा युवतीहरू किन निरीह छौँ? किन हामी केही बोल्दैनौँ? एउटाले आवाज उठाउँ भनेर त हुँदैन नि, हामी सबैजना एकजुट हुनुपर्छ। सारा संसार निदाएको बेला एक दुईजना उठेर सम्भव हुन्छ र? हुँदैन नि। सबैजना जाग्नुपर्छ, सबैजना उठ्नुपर्छ, सबैजना जोस जाँगरका साथ यस अभियानमा लाग्नुपर्छ। अनि मात्र हामी केही गर्न सक्छौँ कि, केही हाम्रा जमिनहरू फिर्ता पाउन सक्छौँ कि, नभएदेखि गयो। निकै मिठो कविता लेखेर पठाउनु भएको थियो थाहा नगरपालिका पालुङ मकवानपुरबाट शिवकुमार ढकाल रिजु सरले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो कविताको लागि। यहाँलाई पनि साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ हाम्रो तर्फबाट। यतिखेर भने मैले शारदा कार्कीज्यूले पठाउनु भएको कविता भेटाएकी छु। दुर्गा प्रसाद सिग्देल, बिर्तामोड झापा, हाल गैँडाकोट 1 नवलपरासी भनेर ठेगानासहित लेखेर पठाउनु भएको छ। कविताको शीर्षक रहेको छ देखे प्रजातन्त्रमा, दुर्गा प्रसाद घिमिरे, छन्द शार्दुल विक्रीडित भनेर लेख्नु भएको छ। उहाँको कविता वाचन गर्न गइरहेकी छु।
सालाको पनि साडुकै नजिककी भान्जी र दादा हिनै, नेताकातिर पर्दछन् यिनीहरू देखिन्न अर्को कुनै। राम्रा जागिराय मुलुक सबै यिनकै परे भागमा। फेरि स्वर बदल्ने गयो, कहाँ पुग्यो फेरि? राम्रा जागिराय मुलक सबै यिनकै परे भागमा, होला झट हुँदैछ पर्ख यति चाहिँ हाम्रा परे मागमा। पहिलेदेखि न यो कतैतिर यहाँ देखे प्रजातन्त्रमा, होला कहीँ भनेर हेर्दछु बसी के हुन्छ अन्यत्रमा। रङकै रङका मिलेर रन्कन गयो यो लोकतन्त्रै विधि, हेरौँ कति जताततै मुलुकमा यस्तै चलेको रति। आए पूर्ण बजेट केही प्रतिशत काटेर सरकारले, ठेकेदार भयो र अन्यहरूमा दादा सरोकारले। बाटी उब्रन जान्छ त्यो जति बच्यो आयोजना चल्दछ, होला गाउँ विकास त्यही गति रहे यो देश के भन्दछ। भान्सेमा कति भेद हो सहज हो हेर्ने नयन बित्दा, त्यही दृष्टि पनि वक्र भैरी घटिए को देख्दछन् भिन्नता। हेर्नुहुन्न कदापि सज्जनहरू देब्रे कुनामा बसी, गर्नु विज्ञ मिलेर यो समयमा यो देशको उन्नति। गर्नु विज्ञ मिलेर यो समयमा यो देशको उन्नति। हजुर, निकै मिठो कविता पठाउनु भएको थियो। दुर्गा प्रसाद सिग्देलज्यूले लेख्नुभएको कविता शारदा कार्कीज्यू मार्फत आएको थियो। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब भने यहाँहरूले कमेन्ट बक्समा आफ्ना रचनाहरू नराख्नुहोला, किनभने म वाचन गर्न हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म केही आएका कविताहरू वाचन गर्छु। कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ हामी। यतिखेर मैले अर्को कविता भेटाएकी छु। परमा अधिकारी कविता छन्द शार्दुल विक्रीडित आमा बिरामी हुँदा भनेर लेख्नु भएको छ। सोही कवितालाई वाचन गर्न गइरहेकी छु। भेला मन्दिरमा न दाजु बहिनी साथी र भाइ सबै, आमाको मुख हेर्न पाइन गई भन्दैछ मान्छे सबै। घट्थ्यो पीर म मामुमा हजुरको काखको सिरानी लिँदा, भन्थे छे हुन जाछ भाइरस यो आमा बिरामी हुँदा। जे जे गर्नु थियो बसी परपरै मालाले हातमा, जप्दै कृष्ण हरि बसेर सबले साथै दिए साथमा। गुम्बा मन्दिरमा म जान्न कहिल्यै नानी बिरामी हुँदा, आफै मन्दिरमा म घोप्टिन पुगे आमा मिठो हाल्थिन अदुवा जिरो, चटनी चाट भुटी र दाल बिलिनो, अचार चर्को पिरो, रोटी साग भुजा र गुन्द्रुक मिठो, मेरी मुमाले छुँदा कसले यो घरमा पकाउँछ ढिँडो, आमा बिरामी हुँदा। जो जो सामु परे सताउँछ छिटो, छाड्दैन कोही कतै, कोरोना भनिने छ भाइरस यो, लाँदैछ मान्छे हुँदै। धेरै सानो छ यो छिरी पवन भई, कमजोर मान्छे छुँदा, अल्लाह ईश्वर झन्झनै चुप रहे, आमा बिरामी हुँदा। यस्तो बानी थियो बसी पलङमा, सुन्थे कथा मामुको, सासै बन्द भयो सुनि खबर यो, के के कुरा सामुको। मिच्थे बाहु सदा बसी समीपमा, सर्थेन केही छुँदा, जे जे रोग भएन भाइरसले छुन्थ्यो बिरामी हुँदा। कस्तो रोग छ यो मसान सरीको, लागे नछोड्ने पिर, सासैबाट कतै सुटुक्क मुटु यो, खायो कि भन्ने पिर। जान्थे भेट्न कुदिली फल निकै, को को बिरामी हुँदा, भन्छन् छे हो नजाति डाक्टरहरू, आमा बिरामी हुँदा। बन्दै बन्द छ यो न औषधि बन्यो, खाना घरैको सदा, गाह्रो बाँच्न भयो छ त्रास सबमा, देखेर यस्तो सदा। आशा मर्न गयो बडा कठिन भो, कोभिड रोगले छुँदा, मेरो यो कविता छ कल्पित सबै, आमा बिरामी हुँदा। मेरो यो कविता छ कल्पित सबै, आमा बिरामी हुँदा। कविता अधिकारी कान्छो परमानन्दजीले लेख्नुभएको रहेछ। हेरी स्वर्ग पेन्सिल्भेनियाबाट पठाउनु भएको रहेछ। गुएसएबाट। कतै कतै गल्तीहरू छन्, सच्याउनु पर्नेछ। तिनमा अलिकति नजर लगाउनु होला। कविता निकै मिठो छ, भाव एकदम राम्रो छ, बलियो छ। यो मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु कविताका रचयिता र प्रेषक दुवैमा। भन्दै फेरि म अर्को रचना लिन गइरहेकी छु। कलानिधि गुरुज्यूले पनि हामीले निहालिरहनु भएको छ, यतिखेर हेरिरहनु भएको छ, अघिदेखि देखिरहेकी छु। यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। गायत्री चापागाईज्यूले पठाउनु भएको नववर्ष सिर्जनाको भोग शार्दुल विक्रीडित छन्दमा पठाउनु लेख्नु भएको छ। म चाहिँ कवितालाई वाचन गर्न गइरहेकी छु। कहाँ हो फेरि? घन कञ्चन मदमस्ती चाल सगमा थर्काई पाखातिर, फक्रेका फुलमा सुवास बटुली रम्ने ती हावानिर। आउँछन् मधुमक्खी लौ भुलि हो छाडेर आफ्नो घर, पाकेका फलमा धुरी बन बनै उत्साहले ती चरा। झुम्मिन्छन् फलफुलमा कविसरी मुस्कानमा हुर्बरा, धरती सिञ्चनमा हुमारी फलको आशा र योगे भना।
बिर्सी वर्ष निसासरी बिति गए सुनि अन्तमा जीवन, यस्तो सुन्दर देश सान जलमा त्यही शान्तिको गीत छ। गाउँ छन् वन कन्दरा रसपी आवाज सङ्गीत छ, साक्षी सिर्जनको मुहान नटुटी बग्दो नदीमा न हो। चौतारी सब विश्वको पथिक हे सद्भूमिको प्राण हो, गाहौँ गीत सगाली प्रेम मुटुमा सङ्गीत नौलो रची। छोडौँ कीर्ति समान कार्य कुशलै सत्कर्म भित्रै रची। धरती यो हरियो अखण्ड भूमिमा यो स्वर्गको राज हो, कसले हाँक दिने हठोट गर्ला यो मातृभूलाज हो। आओ सज्जन हो सुधार नियमा नौलो नयाँ वर्षमा, बन्लिन्ती गुरु महाकाट्य धरती सतप्रेम सद्भावना। पाई शिष्यति एकलव्य गरिलिन्ती देलिन गीत विश्वासको सौरभ। यही संकल्प विचार गान सहितै भोकको नै रहने सुमार्ग यसको यो विश्व चौता। आई गाई रमा हुने पलहरू छाहुन् नयाँ वर्षमा, साँच्चै नै नव प्रेरणा बनिरहोस् पूर्णान्त होस् हर्षमा। साँच्चै नै नव प्रेरणा बनिरहोस् पूर्णान्त होस् हर्षमा। निकै मिठो कविता नववर्षको सन्दर्भमा लेख्नु भएको रहेछ। निकै मिठो कविता पठाउनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु दुर्गा चापागाईजीलाई। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना पनि छ। पवनलाई ओखलढुङ्गाबाट नमन भन्नुहुन्छ कलानिधि दाहाल गुरु। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मैले अब कार्यक्रमबाट बिदा माग्नु हुन्छ। धेरै लामो समयसम्म एक्लै वाचन गरिरहँदा, एक्लै कराइरहँदा गाह्रो पनि हुन्छ। बाँकी रहेका वाचन गर्नेछु। अर्को साता वाचन नगरिएका कविताहरू रचनाहरू पठाउनु होला अर्को साता भन्दै आजको यस बसाइबाट चाहिँ म ओझेल पर्न चाहन्छु। कार्यक्रम सुनेर यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तमाम स्रष्टा मनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्ना अमूल्य समय लिएर कार्यक्रममा आफ्ना रचनाहरू राखिदिनुहुने सम्पूर्ण कवि, गजलकार, मुक्तकार यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु रचनाको लागि। त्यसै गरी कार्यक्रम लाइक, कमेन्ट, सेयर गरेर संसारभर छरिएर रहनुहुने स्रष्टा मनहरूसम्म यहाँहरूको हाम्रो आवाज पुर्याइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा यस्तै साथ र सहयोगको अपेक्षा बाट भने म प्रस्तुता सरु बस्नेत ओझेल पर्न चाहन्छु। अर्को सातासम्मको लागि हवस् त, नमस्कार, शुभरात्रि, शुभ पल।